दर्शकवृन्द नमस्कार। गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रेस रजिस्ट्रारको कार्यालयको प्रस्तुति कार्यक्रम जनतासँग मुख्यमन्त्रीको यो गणतन्त्र विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। आज हामी गणतन्त्रबारे संवाद गर्दैछौँ। गणतन्त्र गन्थनमा गण्डकी प्रदेश सरकारका तीनवटा राजनीतिक दलका प्रमुख सचेतकहरू आज हामीसँग संवादमा हुनुहुन्छ। गण्डकी प्रदेश सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक प्रकाश बराल हामीसँग हुनुहुन्छ। सँगसँगै सत्ता साझेदार दल नेकपा एमालेका प्रमुख सचेतक माननीय देवका पहाडी हामीसँग हुनुहुन्छ र सँगै प्रमुख प्रतिपक्ष दल नेकपाका गण्डकी प्रदेश सरकारका संसदीय दलका प्रमुख सचेतक माननीय कुसुम बुढा मगर हामीसँग हुनुहुन्छ। माननीय प्रकाश बराल, माननीय देवका पहाडी र माननीय कुसुम बुढा मगरसँग आज हामी गणतन्त्र गन्थन गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँहरू तिनैजनालाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
हामी गणतन्त्र दिवसको सन्दर्भमा संवाद गर्दैछौँ। सबैभन्दा पहिला गणतन्त्र भन्ने बित्तिकै 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन, यी कुराहरू सँगै जोडिएर आउँछन्। त्यस पछाडिको उपलब्धि हामी गणतन्त्र भन्ने गर्दछौँ। यद्यपि अन्य राजनीतिक दलहरू, तत्कालीन 7 राजनीतिक दलहरूले पनि गणतन्त्रको क्रेडिट त लिनुहुन्छ नै, तर अलिक बढी तपाईँहरू त्यसमा बढी सङ्घर्ष गरेको भनेर भन्ने गर्नुहुन्छ।
हजुर।
सबैभन्दा पहिला चाहिँ यहाँले गणतन्त्रलाई चिनाउन, गणतन्त्रलाई अझै गर्विलो बनाउनका निम्ति तपाईँको आफ्नै सांस्कृतिक पृष्ठभूमिलाई सम्झिएर एउटा गीत गाउनु पर्यो भने मान्यज्यू, कसरी सुरु गर्नुहुन्छ? एउटा गीत गाएर आज गणतन्त्र गन्थनको प्रारम्भ गरौँ।
यसको गीतहरूको विभिन्न यसका आफ्ना विधाहरू छन्। हामीले जनतालाई जगाउने, सुसूचित गर्ने र चेतना वृद्धि अभिवृद्धिको लागि हामी गीत सङ्गीतको माध्यमबाट सुसूचित गर्ने काम गऱ्यौँ र त्यही मार्फत हामीले धेरै सफलता पनि प्राप्त गऱ्यौँ भन्छु। मैले सानोमा सुरुवातमा सानो एउटा मात्रै सुनाउन चाहन्छु।
प्लिज।
हामी सबै जाति, वर्ग, क्षेत्र, विशेष गरी पिछडा वर्ग र क्षेत्रलाई उठाउने हिसाबले कुरा गर्दा पछि पारिएको, परेको होइन पारिएको भन्छु म, एउटा महिला समुदायको गीत गाएर सुरुवात गर्न चाहन्छु।
कृपया।
नारी मुक्ति हुन लड्नै पर्छ है, नारी मुक्ति हुन लड्नै पर्छ है, रणभूमिमा हामी बन्दुक बोक्न सही, रणभूमिमा हामी बन्दुक बोक्न सही। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। अब विषयको प्रारम्भ गरौँ। जेठ 12 गतेको सदनमा, गण्डकी प्रदेश सभामा प्रमुख प्रतिपक्ष दलका संसदीय दलका नेता हरिबहादुर चुमान बोल्दै गर्दा मुसलधारे पानी पर्यो, जसको कारणले गर्दा उहाँ बोल्दै गर्दा केही समय अड्किनु पर्यो, उहाँ केही समय रोकिनु भयो र फेरि तपाईँका पार्टीका संसदीय दलका नेता बोल्न उहाँले आफ्नो निरन्तरता अगाडि बढाउनु भयो। त्यस पछाडि नेकपा एमालेका गण्डकी प्रदेश सरकारका संसदीय दलका प्रमुख सचेतक, सरी संसदीय दलका नेता खगराज अधिकारी को बोल्ने पालो आयो।
दलका नेता।
हरिबहादुर चुमानले चाहिँ पानी पर्यो सुनिएन भनेर रोकिनु भयो। त्यस पछाडि खगराज अधिकारी गएर गणतन्त्रका निम्ति गड्याङ र गुडुङ गर्नेहरू बोल्ने बेलामा असिनाले पनि गड्याङ गुडुङ गर्यो भन्ने तर्क दिनुभयो। यो भनेको हामी गणतन्त्रका निम्ति लडेका होइनौँ, हामी गणतन्त्रको लागि लड्दाखेरि भएको गड्याङ गुडुङको क्रेडिट लिँदैनौँ, त्यसको जिम्मा पनि लिँदैनौँ भनेर भन्न खोज्नु भएको कि के हो? यो राजनीतिक प्रश्न सबैभन्दा पहिला तपाईँलाई तपाईँको पार्टीका संसदीय दलको नेताले बोलेको त्यो अभिव्यक्तिको अडिट यहाँनिर गरौँ भनेर।
धन्यवाद। अहिले जुन कुरा यहाँले उठाउनुभयो, हामी त्यहीँ थियौँ, सुन्ने हामी नै छौँ। मलाई लाग्छ यो गलत सन्देश हो हजुरले भन्नुभएको, त्यस्तो चाहिँ होइन।
मैले भनेको गलत कि तपाईँको पार्टीका संसदीय दलका नेताले भनेको गलत?
अहिले संसदीय दलको नेताले मलाई लाग्छ हामी पनि त्यहीँ थियौँ, त्यो भन्न खोज्नु भएको होइन। एउटा मौसमको अवस्थालाई लिएर अहिले देशमा विद्यमान भइरहेको राजनीतिक घटनाक्रमको पनि चित्रण गर्नुभएको हो भन्ने चाहिँ हामीले बुझेको त्यहाँ। अहिले गण्डकी प्रदेशको सन्दर्भमा भन्नभन्दा पनि नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भमा भन्दा पनि अहिले गणतन्त्र को विरुद्ध जस्ता खालका चाहिँ आवाजहरू उठ्न थालेका छन्, त्यो कुरालाई सङ्केत गर्नुभएको, न कि गणतन्त्रको निम्ति लड्ने दललाई चाहिँ त्यो सङ्केत गर्नुभएको होइन भन्ने मलाई लाग्छ।
हस्, तर गणतन्त्रका निम्ति गड्याङ र गुडुङ गर्ने साथी बोल्दा असिना पनि गड्याङ गुडुङ गरे भनेर सदनमै बोल्दा, रोस्टममै उभिएर जिम्मेवार एउटा दलको, संसदीय दलको नेता, त्यो पनि पार्टीको सिनियर नेता बोल्दा चाहिँ त्यो अभिव्यक्तिमाथि प्रश्नहरू उठ्दा रहेछन्।
मलाई जहाँसम्म लाग्छ उहाँ जुन हाम्रो संसदीय दलको नेता मान्य खराज अधिकारी जुन यो व्यवस्था परिवर्तनको निम्ति जहाँ न्याय त्यो तत्कालीन होइन राजतन्त्रको विरुद्ध चाहिँ आफ्नो जीवनलाई चाहिँ सुम्पेर हिँडेको चाहिँ जुन नेता हुनुहुन्छ उहाँको अभिव्यक्तिको अभिप्राय चाहिँ त्यो होइन भन्ने म अहिले पनि जिकिर गर्छु। मैले त त्यस्तो सुनिनँ। मैले चाहिँ वर्तमान राजनीतिक अवस्थाको चित्रण थोरै चाहिँ सङ्केत गर्नुभएको भन्ने बुझेँ त्यतिखेर।
हस् हस्
त्यो म फेरि हेरौँला त्यो।
हस्, फेरि हेर्नुभए पनि हुन्छ, तर तपाईँलाई यो बारेमा थप प्रश्न पार्ने अवसर मात्रै प्रदान गरेको। तपाईँले जसरी प्रश्न पार्नुभयो त्यसरी नै हामी दर्शकहरूलाई सुनाइदिन्छौँ। मान्यज्यू, म तपाईँसँग आउँछु। तपाईँलाई नेपाली कङ्ग्रेसको गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माको प्रिय पात्र, नजिकको पात्र भनेर चर्चा गर्छन्। अब पार्टी एउटै भए पछाडि र नेतृत्व भए पछाडि नजिक हुने कुरा फेरि स्वाभाविक पनि हो। तर तपाईँका पार्टीका गण्डकी प्रदेशका सभापतिले बेला बेलामा अब राज संस्था चाहिन्छ यहाँ भनेर बोल्न सुरुवात गर्नुभएको छ। तपाईँ उहाँको प्रिय पात्र, के गणतन्त्रबारे चर्चा गर्नुहुन्छ?
यहाँले भनेको एकदम स्वाभाविक छ। वास्तवमा हाम्रो पार्टी सभापतिले पछिल्लो समय देशलाई सङ्कटमा परेको बेलामा हामीले कहाँनिर कुरा गर्नुपर्छ भने हाम्रो इतिहास, हामीले आदर्श नेताको रूपमा, आदर्श पुरुषको रूपमा मानेको विश्वेश्वर प्रसाद कोइरालाले, यहाँलाई याद छ देश सिक्किमीकरण भन्छौँ अहिले हामीले, हिजो त्यतिखेर सिक्किम भारतमा चाहिँ विलय भइसके पछाडि राष्ट्र नै सङ्कटमा छ। देश नरहेसम्म हामीले राजनीति गर्ने कुरा, हामीले नेतृत्व गर्ने कुरा कुनै पनि हालतमा स्वीकार्य हुँदैन। आफ्नो ज्यान जोखिममा रहँदा पनि हाम्रो महामानव विश्वेश्वर प्रसाद कोइरालाले बरु म मर्नु छ, म मेरो मातृभूमिमा, मेरो जमिनमा गएर म मर्न तयार छु, तर राजासँग हाम्रो घाँटी जोडिएको छ।
ओके।
त्यसका लागि पहिलो हाम्रो चाहिँ आवश्यकता हाम्रो सबैको लागि राष्ट्रिय स्वाधीनता हो, राष्ट्र हो। राष्ट्र रह्यो भने बरु हामी त्यही रहेकै राष्ट्रमा राष्ट्र बचाएर बरु सङ्घर्ष गरौँ भन्ने उहाँले अठोट निर्णय गरेर नेपाल प्रवेश गर्नुभयो, मेलमिलापको नीति लिएर आएर आज पनि त्यो मेलमिलापको नीति सबै राजनीतिक पार्टीहरूको मार्गदर्शनको रूपमा श्रद्धेय हाम्रो चाहिँ नै महामानव विश्वेश्वर प्रसाद कोइरालाले लिएको, अख्तियारी गरेको, अङ्गीकार गरेको विचारमा हामी सबै राजनीति नै आज त्यहाँनिर केन्द्रित छ।
ओके। ओके।
उहाँले पछिल्लो समय भन्न खोजेको कुरा के हो भने हामीले गणतन्त्र प्राप्ति गरिसके पछाडि गणतन्त्रको अभ्यास गरेर विभिन्न प्रकारका सरकारहरू गठन गऱ्यौँ, विभिन्न प्रकारका गठबन्धनहरू गऱ्यौँ, हामीले संविधान जारी पनि गऱ्यौँ। तर त्यो संविधान जारी गर्ने कुराको प्रमुख उद्देश्य के हो भने देशमा शान्ति, सुशासन र समृद्धिको स्थापनार्थ नै साथ राजनीतिक दल यहाँले प्रारम्भ गर्नुभएको छ।
ओके।
र हामी चाहिँ त्यतिखेरको युद्धरत शक्ति होइन, माओवादी, तात्कालीन माओवादीसँग हाम्रो सहकार्य भएर बाह्रमती सहमतिको प्रारम्भबाट हामी आयौँ।
हो।
तर आज देश के हामीले त्यही भने अनुरूप छ त? हामीले हिजो हेऱ्यौँ नि 23 र 24 गतेको आन्दोलन, हामीले त्यत्रो सङ्घर्ष गरेर माओवादीले 10 वर्ष युद्ध गर्नुभयो, हामीले 19 दिन आन्दोलन गऱ्यौँ। त्यो प्रारम्भमा लिए त्यो एउटा उपलब्धि हासिल गर्न त्यत्रो समय लाग्यो। तर पछिल्लो समय हामीले गरेका, हामीले दुई तिहाईका सरकारहरू चलायौँ, हामीले सुशासनका लागि, विकासका लागि, समृद्धिका लागि, राष्ट्र र राष्ट्रियताका लागि पनि हामीले काम गऱ्यौँ। तर हामीले गरेका कामहरू 48 घन्टाको समयमा के भए? ध्वस्त भए। केले भए? आन्दोलनले भएन। आन्दोलनको एजेन्डा के थियो? सुशासनको कुरा थियो, होइन, वाक स्वतन्त्रताको कुराहरू थियो।
हो।
तर त्यो हुँदाहुँदै व्यवस्था त परिवर्तन भएन, तर सरकार परिवर्तन भयो।
ओके।
हाम्रा सबै सुरक्षा निकायहरू यत्रो चाहिँ नै सङ्ख्यामा रहेका सुरक्षा निकायहरूले नै संरक्षण गरेको सिंहदरबार जल्दा हामी ठुलो ठुलो हेरेर बस्ने सन्दर्भले आज हाम्रो देश सङ्कटमा छ। आज हामीले भन्यो पर्दा पछाडिबाट देश सञ्चालन भयो कि भन्ने सबैको चाहिँ मनमा आशंका छ।
ओके।
हाम्रो सभापतिले पनि के कुरा हो भने यदि राष्ट्र बचाउने सन्दर्भमा पूर्व राजा एवं संस्था पनि अपरिहार्य हो, उसको पनि योगदान छ, ऊ पनि एउटा शक्ति हो। आज सबै शक्तिहरू बिच एउटा एकता कायम गरेर हामी एकताका साथ अगाडि गएनौँ भने हामी रहौँला
भनेको आजको यो गणतन्त्र गन्थनमा तपाईँलाई म गणतन्त्र विरोधी भनेर चिनाउँदैछु भने
होइन। म नेभर, मलाई याद छ, म एकदम अहिले पनि भने, म यहाँ योभन्दा अगाडि पनि भनेको, मैले स्मरण गराउन चाहन्छु।
राज संस्था चाहिन्छ भनेर गणतन्त्रको पक्षमा संवाद हुन्छ र?
नै गणतन्त्रभित्र पनि तपाईँको चाहिँ धेरै तन्त्रहरू हुन्छ।
ठिक छ।
गणतन्त्र सुन्नुहोस्, गणतन्त्र नेपालमा राज संस्थाको पनि हिजोको हामीले पूर्व राजाको नि त इतिहास छ नि त, पूर्व राजाको इतिहास छ, पूर्व पार्टीहरूको इतिहास छ, सबै इतिहासहरूलाई आत्मसात गरेर आवश्यकता अनुसार सबैलाई सहयोग लिएर, मैले पनि आज राजतन्त्र घोषणा गरौँ भन्ने होइन, पर्छ भने यदि देश जोगाउने नाममा देश नै, देशको राष्ट्रियता अस्मिता नै सङ्कटमा पर्छ भने सबै शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको भाव हो।
ओके, छ छ छ। दुध चिया पनि खाउँ, कागती पनि हालौँ भनेर भएन कि दुध चिया खानु पर्यो कि लेमन टी खानु पर्यो?
कहिलेकाहीँ के हुन्छ भने, कहिलेकाहीँ के हुन्छ यहाँ याद छ, हामीले मुस्ताङतिर गयौँ भने त्यो नुन चिया पनि हुन्छ नि, नुन चिया पनि खान्छौँ नि।
ओके ओके ओके
समय बलवान छ, समय र परिस्थिति अनुसार मनस्थिति बनाएर अगाडि बढ्न सकिएन भने म आज पनि स्मरण गर्न चाहन्छु, गणतन्त्रको लागि म 19 दिन मैले स्मरण गरिरहेको थिएँ।
ओके
संयोगले आज यो कार्यक्रममा यहाँ आउने भन्ने कुरा कुनै कल्पना थिएन, तर 15 गते आइरहेको हुनाले एउटा हिजो योद्धामा उहाँहरू हिजो चाहिँ भूमिगत भएर लड्नुभयो, तर हामी भूमिगत हुँदा लड्ने कुरा र अझ चाहिँ यो खुल्ला रूपमा लड्ने कुरा अझ च्यालेन्जिङ हो। हामी खुल्ला रूपमा लडेको योद्धा र म जनआन्दोलनको घाइते पनि हो। र मैले आज कुनै सर्टिफिकेट लिएर हिँडेको छैन, मैले हिजो सदनमा पनि कुरा उठाएको छु। हामी कुनै चिज व्यक्तिगत आकाङ्क्षाको लागि, आफ्ना स्वार्थ परिपूर्ति गर्नका लागि मैदानमा उत्रेको युवा होइन। हामी 62-63को आन्दोलनमा एउटा तपाईँको चाहिँ नै आफ्नो जीवन राष्ट्र र राष्ट्रियताका लागि, आम नागरिकका लागि समर्पित गरेको एउटा योद्धा भएको हुनाले मलाई लाग्छ म गणतन्त्रवादी, गणतन्त्रको विरोधी होइन।
ओके
गणतन्त्रमा सबै शक्तिहरूलाई लिएर जाने गणतन्त्रको जिम्मेवारी छ नि त।
ओके
गणतन्त्रले यहाँ रहेका सबै हिजो अस्तित्वमा रहेकाहरूको अस्तित्वलाई साथमा लिएर, उहाँहरूको योगदानलाई पनि साथमा लिएर हामीले नेतृत्व गर्ने हो।
ठिक छ। भनेको कङ्ग्रेसको बटम लाइन आजको दिनमा गणतन्त्र पनि चाहिन्छ, राज संस्था पनि चाहिन्छ।
होइन, हामी राष्ट्रियता र राष्ट्रलाई संरक्षण गर्न पर्यो भने हिजो राष्ट्र सञ्चालनको शक्तिमा रहेका सबै शक्तिहरूबीच गोलमेज सम्मेलन आयोजना गर्नुपर्छ। गोलमेज सम्मेलनको आयोजना को नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ र काङ्ग्रेसले नै सबै शक्तिहरूलाई मिलाएर अगाडि जानुपर्छ भन्ने खालको आजको काङ्ग्रेसको धारणा।
हस् मान्यज्यू, अब यहाँको पार्टी गणतन्त्रमा सबैभन्दा धेरै नाम परिवर्तन गर्ने पार्टी होइन, गणतन्त्रका निम्ति लडेको अथवा गणतन्त्र ल्याउन सबैभन्दा ठुलो योगदान दिएको पार्टी कुन हो भनेर आम नागरिकहरूलाई सोध्ने हो भने माओवादी भनेर भन्छन्। त्यो पार्टी नै छैन। तपाईँलाई त्यो पार्टीको नामै अप्रिय लागेर तपाईँहरू अहिले त्यो पार्टी नै छोडेर तपाईँका पार्टीका तत्कालीन अध्यक्ष, अहिलेका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, उहाँ लगभग एक हिसाबले भन्ने हो भने माओवाद नै आवश्यक छैन भनेर अर्कै यात्रा प्रारम्भ गरिसक्नुभयो। तपाईँहरूले गणतन्त्रको क्रेडिट लिनु मिल्छ अब?
प्रश्नको लागि धन्यवाद। सर्वप्रथम मैले हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार र अभिवादन गर्न चाहन्छु र गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म हजुरको प्रश्न छ, यो ठाडो प्रश्न, यसको ठाडो एन्सर गर्दाखेरि अनर्थ होला।
दिनुहोस्, ठाडै ठाडै उत्तर दिनुहोस्।
यसको सरल एन्सर गर्दाखेरि गणतन्त्र ल्याउनमा तपाईँ आफै भन्नुभयो र आम जनताले पनि बुझेका छन् कि सबैभन्दा ठुलो भूमिका खेल्ने माओवादी, सबैभन्दा बढी बलिदान गर्ने माओवादी, सबैभन्दा बढी योगदान गर्ने पनि माओवादी।
ठिक छ, हो त्यही माओवादी खोइ भनेको आज खोइ माओवादी।
तर यसरी हामीले अहिले पनि माओवादी यता कता हराएको भन्ने सुनिन्छ, तपाईँले भन्नुभयो होइन, तर माओवादी हामी आफै हौँ। माओवादी विभिन्न कालखण्डमा राजनीतिक परिवर्तन सँगसँगै पार्टीको विचार अटल छ, अमर छ, र पनि विभिन्न राजनीतिक परिवर्तन सँगसँगै आफूलाई रूपान्तरण गरेर लानुपर्ने त अपरिहार्यता हो।
ओके,
रूपान्तरण गरेर लाँदाखेरि विभिन्न विचार मिल्ने शक्तिहरूसँगको एकता गर्दै जाँदा हाम्रो नामहरूमा केही परिवर्तनहरू भएका छन्। पर नाम भन्दा पनि मेन कुरा उद्देश्य हो, त्यसको सिद्धान्त हो, नीति हो, कार्यनीति हो।
सबैभन्दा धेरै यो गणतन्त्रमा नै त्यो अस्तित्वको सङ्कटमा छ भने आजको दिनमा प्रचण्ड नेतृत्वको जे जे नामको पार्टी भन्नुहोस् त्यही भएको जस्तो देखिन्छ।
यो बुझाइ गलत हो। अस्तित्वको सङ्कटमा होइन, अस्तित्वको हामी हिजो पनि बलियो खम्बा थियौँ, आज पनि छौँ। त्यो के मानेमा छौँ भन्दा
अस्तिको चुनावमा कति सिट ल्याउनु भयो?
त्यो चुनावको परिणाम भनेको त
64 सालमा तपाईँहरूले गणतन्त्र ल्याए पछाडि प्रथम गणतान्त्रिक नेपालको प्रधानमन्त्री बनेका प्रचण्डको आजको पार्टीको दुब्लोपन हेर्नुहोस्।
तर तुलनात्मक रूपले हेर्नुहोस् तपाईँहरूले होइन, हेरौँ हामी सबैले, मैले आग्रह गर्छु तुलनात्मक हिसाबले गर्दाखेरि हामी चाहिँ अहिले पहिलाको भन्दा हाम्रो झन्डै 25 देखि 27% मत घटेको त नि हाम्रो, अरू अरू दलको 50% 40% हाम्रो घटेको होइन नि त।
ओके, 64 सालदेखि आजसम्म हेर्दै आउनुहोस् त, ग्राफ हेर्नुहोस् त, घट्दै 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 घट्दै।
हो, त्यही हेर्दै हामीले गत 74मा लिएको, 79मा लिएको मत र अहिले लिएको मतलाई तुलना गरेर हेर्दाखेरि गणितले के भन्छ भन्दा हामी 25 देखि 27%को हाराहारीमा त हामी घट्या हो।
हामी त त्यो हातै चाहिँ घटेको त होइन। यो भनेको चाहिँ अहिलेको यो सङ्कटको बेलामा नि यति धेरै आफ्नो बिउ सिद्धान्त नीति जोगाएर जाने पार्टी नै माओवादी पार्टी हो, अहिलेको नेकपा हो भन्ने कुरामा बुझ्नु पऱ्यो कुरो।
मान्यज्यू, आजको संवादमा तपाईँको केही सामान्य आँखामा भएको समस्याको कारणले गर्दा चस्मा लगाउनु भएको छ, तर गणतन्त्रको चस्मा लगाएर नेपाललाई हेर्दा कस्तो देख्नुहुन्छ आजको दिनमा?
हो हजुर, गणतन्त्रको चस्मालाई हेर्दा मैले त नेपाल सुन्दर देख्छु र भविष्य नै सुन्दर देख्छु। तर चस्मा हामीले कस्तो लगायौँ भन्ने हो। जस्तो मैले कालो चस्मा लगाएको छु, कालो देख्नु भएन, clear देख्नु पऱ्यो।
Okay okay okay
बाहिरको जे वातावरण छ, जे चाहिँ दृश्य देख्नुपर्ने हो खुला आँखाले त्यही देख्नु पऱ्यो।
okay okay
हामीले चाहिँ जुन कल्पना गरेका छौँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा जनताहरूले घरबाटै र आफ्नो अधिकार स्थानीय रूपमै उपभोग गर्न पाउँछन्। पछि पारिएको परेको होइन, पारिएको पछि राज्यले हिजोदेखि उत्पीडनमा पारेको जाति वर्ग क्षेत्र र लिङ्गलाई माथि उठाएर हामी समान र सहभागिता बनाउँछौँ भन्ने जुन खालको हाम्रो अटल एउटा विचार हो, नीति हो, कार्यनीति हो, त्यही अनुरूप अगाडि बढ्दाखेरि हामीले उल्लेखनीय रूपमा सफलता प्राप्त गरेका हौँ।
okay
तर यहाँनिर भन्छ, तर हामी सम्झौतामा, तपाईँलाई थाहा छ 12 बुँदे सम्झौता, सम्झौतामा हामीहरू प्रवेश भएको हुनाले हामीले सबै भनेका कुराहरू हाम्रो कार्यान्वयन हुने कुरो भएन।
okay okay
64मा हामी जाँदा पनि हाम्रो पूर्ण बहुमतमा थिएन।
okay
तथापि त्यति बेलाका तात्कालीन अवस्थामा रहेका प्रमुख राजनीतिक घटकहरूसँग हाम्रो श्रद्धेय अध्यक्षले, तात्कालीन अवस्थाका अध्यक्ष अहिले संयोजक कमरेड प्रचण्डले विशेष भूमिका खेलेर हाम्रो मुद्दामा त उहाँलाई सहभागी गराउनु भएकै हो नि।
okay
किनभने एकात्मक राज्य व्यवस्थाले आफ्नो प्रभुत्व कायम, एकलौट रूपमा प्रभुत्व कायम गरेको अवस्थामा दिन त चाहँदैन थियो, तर त्यसलाई पनि विकेन्द्रित ढङ्गले तलसम्म लाने जुन उद्देश्य र अठोट थियो, त्यो अठोटमा अरूलाई पनि सामेल गरेर त्यो गाडीमा त चढाउनु हो नि। आज यात्रा गर्दा कोहीसँग ठोकिएला, कसैसँग केही होला होइन, नमिल्ला त छुट्टै कुरा, तर त्यो गाडीमा राखेर हिँडाउन सफल हुनुभयो नि, त्यो नै उपलब्धि हो। त्यस अर्थमा हामीले चाहिँ यो गणतन्त्रको चस्माबाट नेपाल सुन्दर छ, बरु चाहिँ चस्माले देख्ने दृष्टि प्रष्ट देखेको छैन भन्छु मैले।
okay
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा सङ्घीयतालाई जुन रूपमा कार्यान्वयनमा लानुपर्ने हो, यो बलिदानीलाई जुन रूपमा चाहिँ हामीले उच्च स्तरमा पुर्याउन पर्ने हो, बलिदानको योगदान कदर गर्नुपर्ने हो, त्यो जुन रूपमा हुनुपर्ने त्यो भएको चाहिँ छैन,
सन्तोषजनक अवस्था चाहिँ छैन।
छैन, छैन।
हस् मान्यज्यू, तपाईँका पार्टीको अध्यक्षको कुराकानी गरौँ गणतन्त्रको सवालमा। के भन्छु होला, मेसो पाइसक्नुभयो। तपाईँका पार्टीका अध्यक्ष गणतन्त्र आउने बेला भन्नुहुन्थ्यो कि गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो। गणतन्त्र आयो र महँगो प्लेनमा बिजनेस क्लासको टिकटमा सरकारको नेतृत्व गर्दा तपाईँका पार्टीका अध्यक्ष लगायत नेतृत्वमा बसेका मन्त्री भएका मान्छेहरू बारम्बार अमेरिका पुगेर आए र अहिले यही गणतन्त्रमा सबैभन्दा बढी नरुचाइएको पार्टी बनेको अवस्थामा तपाईँ गणतन्त्रबारे संवाद गर्दै हुनुहुन्छ। बैलगाडा चढेर अमेरिका जानु सरह हो भनेर भनेको पार्टीले गणतन्त्रमा राम्रै सत्तारोहण गर्यो र अहिले जनताहरूले यो जुन ठाउँमा तपाईँहरूलाई राखिदिएका छन्, यो सन्दर्भमा गणतन्त्रबारे पार्टीको प्रतिनिधित्व गर्दै तपाईँलाई के भन्नु छ?
अब नेपालको राजनीतिक इतिहासलाई हेर्दा निरन्तर परिवर्तन हुँदै जाने एउटा राजनीतिक परिवर्तनको क्रममा चाहिँ हाम्रो इतिहासलाई हेर्दाखेरि निरङ्कुश जहाँ निरङ्कुश 104 वर्षसम्मको राणा शासन व्यवस्था थियो र त्यस पछाडिको जुन 2007 सालको परिवर्तनपछि राणा र जनता होइन तत्कालीन चाहिँ जनता मिलेर जुन चाहिँ परिवर्तन चाहिँ आयो, राणा शासनको अन्त्य भयो, तर चाहिँ सम्झौतामा त्यसलाई पनि सम्झौतामा टुङ्गिएको अवस्था थियो, जसको कारणले गर्दाखेरि जति उपलब्धि हासिल हुनुपर्थ्यो, कति लङ टर्मसम्म त्यसलाई अलि जानु पर्थ्यो, त्यो हुन सकेन।
ओके ओके राणा तत्कालीन राजा र कङ्ग्रेस बीच। Okay okay okay
र त्यो पनि फेरि 17 वर्षपछि फेरि के भयो त भन्दाखेरि केही वर्षपछि फेरि निरङ्कुश पञ्चायती व्यवस्था चाहिँ स्थापना भयो र त्यसको 30 वर्ष लाग्यो हामीलाई त्यो व्यवस्था परिवर्तनको निम्ति र त्यसमा निरन्तर निरन्तर परिवर्तन जाँदै गर्ने सन्दर्भमा अब जुन 45-46 सालको जुन परिवर्तन भयो र 45 साल 46 साल पछिको परिवर्तनले जुन संवैधानिक राजतन्त्रको चाहिँ एजेन्डामा सम्झौतामा पुग्यो र त्यस पछाडि पनि निरन्तर फेरि त्यसले पनि पुगेन, 62-63को आन्दोलन भयो र त्यसपछि 62-63को आन्दोलनले एउटा उचाइ प्राप्त गर्यो र जसले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो।
okay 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 okay
यो निरन्तर चाहिँ राजनीतिक परिवर्तनमा एउटा इँटा थपिँदै जाने क्रममा अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र गणतान्त्रिक व्यवस्थामा छौँ र जहाँ जनताको सर्वोच्चता छ र जहाँ चाहिँ जनताका प्रतिनिधिले शासन सत्ता चाहिँ चलाउँछन् र जनताको इच्छा बमोजिम होइन, जनताले चाहे भने कसरी परिवर्तन गर्न सक्दा रहेछन् भन्ने कुरा हामीले त्यो आम चुनावमा देखि नै राखेका छौँ।
okay ओके।
कहिले कुनै पार्टीलाई विश्वास गरेका छन्, पुर्याएका छन्, हेरेका छन् र जनताको चाहना अनुसार नगरेको जस्तो लाग्दाखेरि फेरि सजाय पनि गरेका छन्, फेरि चाहिँ उनीहरूले हेरेर त्यो गर्छन्। त्यो नै लोकतन्त्रको एउटा सर्वोत्तम चाहिँ विशेषता हो। र जनताले आफ्ना प्रतिनिधि मार्फत शासन चलाउने अभ्यासमा जनताहरू चाहिँ परिष्कृत हुँदैछन् भन्छु है मैले। देश पनि परिष्कृत हुँदैछ, जनताहरू पनि परिष्कृत हुँदैछन्, नेताहरू पनि परिष्कृत हुँदै, जनताले सजाय दिइरहेको अवस्थामा त नेताहरू पनि परिष्कृत हुँदै हुनुहुन्छ।
ओके। अनि नेताहरू चाहिँ?
अघि नै हजुरले यहाँ भनि नै सक्नुभयो होइन।
ओके।
अब 45-46 पछि यदि परिष्कृत नभएको त 62-63 को आन्दोलनले परिवर्तन ल्याउँदैन थियो होला नि त।
त्यसको क्रेडिट तपाईँको पार्टीले लिन मिल्छ कि मिल्दैन, के भन्नुहुन्छ पार्टीका तर्फबाट भनेर मैले तपाईँलाई प्रश्न गरेको। तपाईँले फ्रेङ्कली भन्नुभयो हुन्छ, मेरा नेताको गतिविधि र अभिव्यक्तिको अडिट मसँग नगराउनुहोस्, यी प्रश्न मलाई नसोध्नुहोस्, मलाई देवका प्राय पारी मात्रै भनेर सोध्नुहोस् भने पनि हुन्छ, म त्यसरी नै प्रश्न गरौँला। तर तपाईँको पार्टी यस्तो पार्टी हो कि माधव कुमार नेपाल तपाईँको पार्टीको महासचिव हुँदा मोहर राखेर राजाको खुट्टामा ढोक गर्न जान्थे, केपी ओलीलाई राजासँग दण्डवत प्रणाम गर्ने बेलामा तिन चारजना मान्छेको पछाडि बसेर नमस्कार गरिरहेको फोटो हामी देख्छौँ र स्वयं केपी ओली गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु सरह हो भन्ने व्यक्तिको गणतन्त्रको सत्तारोहणको मूल्य तिर्नु पर्यो क्या अब।
त्यो मलाई कस्तो लाग्छ भने तत्कालीन परिस्थितिकोमा चाहिँ मूल्याङ्कन गरिनुपर्छ, विश्लेषण गरिनुपर्छ भन्ने लाग्छ।
ओके
जतिखेर माधव नेपाल, कमरेड माधव नेपालको चाहिँ विषय यहाँले जोड्नुभयो, त्यो विषय चाहिँ त्यतिखेरको व्यवस्था भनौँ न, अब त्यो आदि सचिएको भन्ने हिसाबले चाहिँ आएको कुरा थियो र त्यसमा चाहिँ त्यतिखेरको त्यो कल्चर त्यो थियो होला, उहाँले त्यो गर्नुभयो।
ओके ओके। त्यस्ता प्रश्न
अर्को कोही माधव कुमार नेपालको ठाउँमा अर्को कोही भए पनि त्यो गर्नुहुन्थ्यो होला।
गर्नुहुन्थेन। मदन भण्डारीसँग यस्ता प्रश्न छैनन् नि?
मदन भण्डारीको कुरो पनि म जोड्न चाहन्छु।
प्लिज।
मदन भण्डारीको चाहिँ हामीले चाहिँ उहाँको भनाइलाई लिने हो भने राजा जानु र नजानुमा, एकजना राजा सत्तामा हुनु र नहुनुमा धेरै फरक छैन, अथवा राजतन्त्र जानु र नजानुमा धेरै फरक नपर्न सक्छ।
ओके।
एउटा चाहिँ सामन्तवादी सोच चाहिँ जानु र नजानु अर्को चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा जुन मदन भण्डारीले भन्नुभएको थियो।
हो। ओके।
र त्यो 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 केपी ओलीको कुरा मात्रै नगरौँ, सबै तपाईँमा पनि हामीमा पनि, हामी किन त्यो कल्चरबाट आएका पनि छौँ र हामीमा थोर बहुत त्यो होला र त्यो बिस्तारै समयक्रमले चाहिँ हामीले त्यसलाई कम गर्दै जाने हो भन्ने लाग्छ।
ठ्याक्कै त्यही सामन्तवादी सोच अहिले केपी ओलीले देखाउनु भयो। ओके।
किन जे कुरा छ त्यसलाई हामीले नस्वीकार्ने पनि हाम्रो प्रवृत्ति छ नि त। त्यो तपाईँ हामीसँग इनोसेन्ट रूपमा चाहिँ त्यो सामन्तवादी चरित्र होइन, जुन कुराहरू चाहिँ हामीमा पनि छ होला जस्तो लाग्छ मलाई होइन, हाम्रो नेपाली समाजमा छ।
ओके।
त्यो समाजमा भएको कारणले गर्दाखेरि यति उत्कृष्ट व्यवस्था ल्याउँदाखेरि पनि, किनकि त्यो व्यवस्थाले चाहे अनुसार संविधान प्रदत्त त्यति धेरै चाहिँ होइन, संविधान सभाले चाहिँ त्यति धेरै अधिकारहरू स्थापित गरेको छ र ती अधिकारहरू स्थापित गरे जनता त अहिले सार्वभौम छन् नि त होइन, ती अधिकारहरू लिपिबद्ध छ र ती संविधान सभाले बनाएका जुन चाहिँ हाम्रो चाहिँ जनताका प्रतिनिधिले बनाएको संविधान छ र त्यो समयअनुसार केही परिष्कृत पनि, तर अधिकारका हिसाबले, राजनीतिक अधिकारका हिसाबले, समावेशीका हिसाबले, सङ्घीयताका हिसाबले, सबै हिसाबले चाहिँ समानुपातिक समावेशीका हिसाबले त नेपालको संविधान उत्कृष्ट छ नि।
ओके। ओके।
तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले अवस्था, जनताको अवस्था पनि परिवर्तन गर्न नसके, चाहे अनुसार गर्न नसकेको अवस्था हो नि। तर हामी त्यसमा निरन्तर प्रयत्नरत छौँ र निरन्तर हामी त्यो परिवर्तनमा चाहिँ लागिरहने हो। अब अलि छिटो चाहिँ प्राप्त गर्ने कुरा अलिक ढिलो होला, तर त्यो चाहिँ निरन्तर अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ।
हस् हस्, धेरै धेरै धन्यवाद। अब यी प्रश्नहरू चाहिँ जनताका गणतन्त्रप्रतिका केही निराशा र केही तिखा प्रश्नको प्रतिनिधित्व गरेको हो। अब हामी आज गण्डकी प्रदेश सरकारले नै सञ्चालन गरिरहेको कार्यक्रम जनतासँग मुख्यमन्त्रीको एउटा श्रृङ्खला नै गणतन्त्र विशेष बनाउँदैछौँ भनेपछि हामी गणतन्त्रलाई अझै थप ब्रान्डिङ कसरी गर्न सक्छौँ भन्ने हिसाबले नै यो संवाद तय गरेका हौँ। अब अहिलेका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसको दिनमा सम्बोधन नगर्ने भन्ने कुरा बाहिर आएको छ होइन, यसलाई कसरी लिन्छ तपाईँको पार्टीले र गणतन्त्र दिवस आजको दिनमा कसरी मनाउनुपर्छ, तपाईँको पार्टीको योजना के छ? आफ्नो पार्टीको प्रतिनिधित्व गर्दै आजको दिनमा तपाईँहरू गणतन्त्रलाई कसरी ब्रान्डिङ गर्नुहुन्छ?
हामीले गणतन्त्र दिवसलाई हाम्रो पार्टीको कार्यक्रमको हिसाबमा हामी आफ्नो पार्टी कार्यालय सङ्घ सङ्गठनको हिसाबमा मनाउने गर्छौँ र संविधान घोषणा गरेको दिन, गणतन्त्र घोषणा गरेको दिन, यिनीहरूलाई विशेष रूपमा हामीले मनाउँछौँ। र किन मनाउँछौँ भन्दाखेरि हामीले हिजोको, मैले अघि पनि भने, एकात्मक राज्य व्यवस्थाले पारेको थिचो, अन्याय, अत्याचार र दमनलाई, त्यसलाई चाहिँ प्रतिरोध गर्दै दमनका विरुद्ध 10 वर्ष बलिदानी गरेर 17,000को बलिदानीले थुप्रो लाखौँ एउटा जनताहरूको कार्यकर्ताको त्याग, तपस्या, लगानी, बलिदानले हामीले प्राप्त गरेको व्यवस्था हो यो। यस अर्थमा यसको जन्मदाता हामी हौँ, यो गर्वका साथ भन्छौँ र स्वीकारेको विषय पनि हो। र हामीले यो विषयलाई चाहिँ गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि यसका उपलब्धिहरूलाई चर्चा गर्नुपर्छ भन्ने लाग्छ मलाई। अहिलेसम्म समाजमा एउटा यस्तो चाहिँ भाष्य निर्माण गरियो कि अहिलेसम्म केही भएन, अझै नयाँ भनिएका हाम्रा भाइ छोराहरू, हाम्रा जो हाम्रो पछिल्लो पुस्ता हो, एउटा पुस्ता ग्याप भयो, यो पुस्ताले यो व्यवस्था ल्याउनु लागि कस्तो खालको भूमिका खेल्यो त अघिल्लो पुस्ताले, यो पुस्तालाई त्यो खालको सचेतना भएन कि भन्ने लाग्छ मलाई, त्यो खालको ज्ञान भएन कि भन्ने लाग्छ मलाई, जसले गर्दा व्यवस्था यो सहजै आएको, यिनले आफ्नो लागि व्यवस्था लिए, यो आम जनताको लागि होइन भन्ने खालको गलत भाष्य निर्माण गरियो र त्यसका कारणले आम जनताहरूमा भएको सही बुझाइलाई पनि अहिले केही शब्दहरूले त्यसलाई चाहिँ गलत बुझाइमा लाँदै एउटा सामाजिक सञ्जालका माध्यमबाट त्यो गलत प्रचारबाजी बढी भयो। र यसलाई चिर्नको लागि, गणतन्त्र ल्याउन लागि अहिलेसम्म के के पहलहरू भए भन्ने कुरा एउटा कुरा, र गणतन्त्र ल्याइसकेपछि भएका उपलब्धिहरू, उपलब्धि त भएको छ नि त। हिजोको अवस्था अहिले थियो, आजको अवस्था कस्तो भएको छ आफैलाई हेरौँ, बाहिर जान पर्दैन, आफ्नो परिवारलाई हेरौँ, सकिँदैन भने आफ्नो हजुरबा हुनुहुन्छ होला घरमा, उहाँहरूलाई सोधौँ। र समाजको ऐना हेऱ्यो भने गणतन्त्र कति अप्ठ्यारो अवस्थाबाट अहिले कति सहज अवस्थामा आएका रहेछौँ। हिजो एउटा बोल्दाखेरि मान्छे जिब्रो काटिनु पर्थ्यो, बोल्दाखेरि मान्छे चाहिँ दण्डित हुनु पर्थ्यो, मर्नु पर्थ्यो। आज खुलेआम रूपमा आफ्नो विचार राख्न पाएका छौँ, जे मनलाई तथा नाम लेख्न पाएका छौँ। भनेपछि हामीले यो व्यवस्थालाई ल्याउनका गरेका सङ्घर्ष र उपलब्धिहरूलाई पहिलो कुरा चर्चा गर्नुपर्छ भन्ने लाग्छ मलाई। र हामीले ठुला मञ्चहरूमा हाम्रा शीर्षस्थ नेतृत्वहरूले जस्तो बोल्दाखेरि पनि हाम्रो त त्यो प्रभाव रहन्छ नै, किनभने हामीले आफैले गरेको व्यवस्थामा हामीले गलत गलत खालको चाहिँ सन्देश त फैलाइँदैनौँ, हामीले भन्छौँ र पनि हाम्रो मात्रै प्रयास त सफल हुँदैन, एकल प्रयास त सफल हुँदैन, त्यति मात्र पुग्दो रहन्छ। र सबै राजनीतिक दलका शीर्षस्थहरूले चाहिँ त्यो मञ्चबाट यो खालको जनतामा गुनासो छ, यस्तो भएन उस्तो भएन भन्ने कुरा गर्दै गर्दाखेरि पछाडिको शब्द काटेर अगाडिको मात्रै शब्द चाहिँ प्रवाह हुँदो रहेछ, त्यसले गलत काम गर्दो रहेछ। त्यो हुनाले हामीले त्यस्ता मञ्चहरूबाट पनि, सार्वजनिक फोरमहरूबाट पनि असल अभ्यासका कुराहरू सुनाउनुपर्छ, बुझाउनुपर्छ। र हामीले तिनै कार्यक्रमहरू यो गणतान्त्रिक व्यवस्था ल्याउनका लागि गरेका अमूल्य योगदानहरू, ती बलिदानीहरू र त्यति बेलाका शहीदहरूलाई स्मरण गर्दै यो व्यवस्थाको सुन्दरतालाई हामीले चर्चा गर्दै यहाँ अपुगताहरू के के छन् त ती विषयमा पनि चर्चा गरेर हामीले गणतन्त्र दिवस मनाउने गर्छौँ। यही रूपमा मनाउनुपर्छ भन्ने लाग्छ। र दोस्रो प्रश्न तपाईँको जहाँसम्म छ, सम्माननीय प्रधानमन्त्रीज्यूले गणतन्त्र दिवसको दिन सम्बोधन नगर्ने कुरा यो सामाजिक सञ्जालमा मैले सुनिरहेको छु, होइन, हेरिरहेको छु। यो प्रकारले एउटा राष्ट्रको प्रमुख भइसकेपछि व्यक्ति रहेन, अब व्यक्तिको स्वविचारको कुरा पनि रहेन, जित हटको कुरा पनि रहेन। यहाँ राष्ट्र र राष्ट्रियताको लागि अहिलेसम्म गरेका असल अभ्यासहरूलाई गलत कुराहरूलाई चिरेर जाने हो, चेन्ज गर्ने हो। हिजोकै अवस्थामा रहने भने त हामी त परिवर्तन त कार्य त भएनौँ नि, हामी अग्रगामी शक्ति पनि भएनौँ नि। त्यो यथास्थितिवादीमा रहेर यथास्थिति भावनाले हामी परिवर्तन सम्भव छैन, गर्न सक्दैनौँ। तर यसको यो अर्थ यो होइन कि सबै कुराहरू गलत भए, त्यो पनि गर्दिनँ, त्यहाँ पनि बोल्दिनँ, त्यो त होइन नि। एउटा सरकारको प्रमुख व्यक्ति होइन, राज्यको प्रमुख भइसकेपछि सम्बोधन गर्ने कुराहरू सम्बोधन गर्दा राम्रो हुन्छ। उहाँहरूको आफ्नै कुरा होला, उहाँहरूलाई नै सोध्नुहोस्। तर मेरो आँखाले हेर्दाखेरि चाहिँ त्यस्ता महत्त्वपूर्ण कार्यक्रममा जहाँ राज्यको उपस्थिति हुनुपर्छ त्यहाँ हुनुपर्छ भन्ने कुरा चाहिँ लाग्छ मलाई।
हस् मान्यज्यू, प्रधानमन्त्री गणतन्त्र दिवसको कार्यक्रममा सम्बोधन नगर्ने भनेर भन्नुभएको छ। अब गणतन्त्रका निम्ति तपाईँको पार्टीले पनि ठुलो सङ्घर्ष गरेको छ। तपाईँ आफै 19 दिने जनआन्दोलनको घाइते पनि हो, नेपाली कङ्ग्रेस पनि गणतन्त्रको जन्मदाता पार्टी हो। आजको दिनमा पार्टीको प्रतिनिधित्व गर्दै भन्दा गणतन्त्रलाई कसरी ब्रान्डिङ गरिनुपर्छ र गणतन्त्र दिवस तपाईँको पार्टीले कसरी मनाउँदैछ र यो सन्दर्भमा गणतन्त्रको ब्रान्डिङबारे तपाईँलाई के भन्नु छ?
एकदमै यहाँले भनेको प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई हामीले धेरै व्याख्या गर्नुपर्ने छैन। गणतन्त्रलाई हामीले कुन हिसाबबाट यो अवस्था यसलाई चाहिँ अङ्गीकार गऱ्यौँ भन्ने विषयलाई हामीले चाहिँ फर्केर हेर्नुपर्ने हुन्छ। विशेषतः यो व्यवस्था समावेशिता, सङ्घीयताको सन्दर्भलाई लिएर हामीले चाहिँ आत्मसात गरेको र आज त्यही अनुरूप नै देशलाई धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिताको हिसाबबाट गणतन्त्रले प्रमुख रूपमा फन्डामेन्टल्ली यसलाई एक्सेप्ट गरेर आएको कुरा छ।
ओके। ओके।
र आज पहिलो यसको ब्रान्डिङ भनेकै त्यही हो।
हो।
हामीले कतिको समावेशिताको कुराहरू गर्न सक्यौँ।
ओके।
हामीले तीन तहको सरकारको कुराहरू गऱ्यौँ। तीन तहको सरकारमा हाम्रा प्रतिनिधित्वहरू, हामीले चाहिँ त्यो जुन मस्कतले, जुन उद्देश्यले, जुन भावनाले हामीले आन्दोलनहरू गऱ्यौँ, आन्दोलनको उपलब्धिलाई रक्षा गरेर हामीले गणतन्त्र संविधान जारी गऱ्यौँ र त्यो संविधानमा उल्लेख भएका कुराहरू कतिको कार्यान्वयन गरेनौँ भन्ने कुरालाई हेर्दाखेरि यो तहसम्म आइपुग्दा हाम्रा राजनीतिक पार्टीहरूले जुन उद्देश्य लिनुभएको थियो समावेशिताको हिसाबमा, सङ्घीयताको हिसाबमा र हाम्रो चाहिँ धर्मनिरपेक्षताको हिसाबमा जे कुरा गरिरहेको छ त्यो कार्यान्वयन भएको छ, त्यो सुखद पक्षमा छ र हामीले त्यही कुरालाई पनि ब्रान्डिङ गर्यौँ, जे कुरालाई सोचेको थियौँ।
ओके। ओके। ओके।
आज मैले यसो हिजो सोचेँ, हाम्रो सदनमा हेर्नुहोस्, मलाई धेरै चिजहरूमा चाहिँ त्यस्तो चाहिँ अनुभव भएको थिएन। मलाई एकचोटि के लाग्यो भने यो हाम्रो चाहिँ प्रदेश सभाको हामी 60 जना मान्यमा एकजना हाम्रो मान्यजीको दुःखद निधन भयो, हामी अत्यन्तै दुःखी भयौँ।
ओके।
उहाँको रिक्त स्थानमा एकजना हाम्रो माननीयजी हाम्रै पार्टीको तर्फबाट उहाँले प्रतिनिधित्व गर्नुभयो।
ओके।
उहाँले प्रतिनिधित्व गरेर एक दुईवटा चाहिँ आफ्ना धारणाहरू सदनमा राख्दा वास्तवमा भन्नुहुन्छ भने अत्यन्तै भावविह्वल होइन, एउटा भावुक पनि बने। मलाई यस्तो आनन्द आयो, जुन दिन जुन हिसाबले लडेको थियो त्यो लडेको हिसाबले उहाँले जुन एउटा अपाङ्गता क्षेत्रको प्रतिनिधित्व गरेर अपाङ्गता क्षेत्रमा रहेका आम नागरिकहरूको दुःख पीडालाई सदनसम्म उहाँले चाहिँ मुखरित गर्दाखेरिका ती उहाँका चाहिँ भावहरू श्रवण गर्ने सन्दर्भले म नितान्तै भावुक भएको थिएँ। ती आवाजहरूलाई, ती आम नागरिक दूरदराजमा दुःख कष्ट कठिनाइ भोगिरहेका आम नागरिकहरूको आवाजलाई आज गणतन्त्रको माध्यमद्वारा सङ्घीयता समावेशिताको हिसाबबाट त्यो मुखरित भएको विषयलाई नै हामीले ब्रान्डिङ गर्ने हो।
ओके। ओके।
यहाँ लाग्छ, यहाँले प्रश्न पनि गर्न सक्नुहुन्छ, तपाईँहरूका विरुद्धमा यो चिज भयो नि भन्नुभएको छ र हामीले मलाई लाग्छ कि कहिलेकाहीँ हामीले वास्तवमा पछिल्लो समयमा जुन एउटा निहित स्वार्थ नै भन्छु म, यो राज्यलाई तपाईँको सत्ता स्वार्थको कारणबाट यस्ता ब्युटिफुल तपाईँको चाहिँ नि हाम्रा उद्देश्यहरूलाई पनि हामीले कहिलेकाहीँ ओझेलमा पर्ने कार्य चाहिँ हाम्रो नेतृत्वले गरेकै हो।
ओके।
त्यो कुरामा हाम्रो नेतृत्व, हाम्रो पार्टीको भन्नुहुन्छ भने त हाम्रो चाहिँ अहिले संयोगले हाम्रो पार्टीको श्रद्धेय सभापति हाम्रो आदरणीय गगन कुमार थापा त मैले भने नि यो टुँडी खेलमा तपाईँको चाहिँ खुल्लेआम राजालाई च्यालेन्ज गर्ने तपाईँको चाहिँ नै एउटा नेता हो।
ओके।
उहाँले गणतन्त्रको टी-सर्ट लगाएर तपाईँको हेड क्याप लगाएर सिंहदरबारलाई नारायण रेड्डीलाई च्यालेन्ज गरेको कुरा सायद नौजवान अहिलेका चाहिँ परिवर्तन गरेका चाहिँ नवयुवाहरूले सायद गर्नु भएन होला। त्यही उमेरमा उहाँले त्यो च्यालेन्ज गर्नुभएको योद्धा नै आज हाम्रो पार्टीलाई तपाईँको चाहिँ लिड गरिरहेको हिसाबले हाम्रा कार्यक्रमहरू पक्कै पनि गणतन्त्रको मर्म र भावना अनुरूप गरिरहेको छ काङ्ग्रेसले।
एक्ज्याक्टली।
त्यही एउटा तपाईँको चाहिँ योद्धाले आज काङ्ग्रेस नेतृत्व गर्नुभएको छ र आशा र भरोसाको यो चाहिँ नेतृत्व भएको हुनाले पनि काङ्ग्रेसले यसलाई आम नागरिकको विजयको सन्दर्भमा, आम नागरिकको उद्देश्य प्राप्तिको एउटा चाहिँ नै दस्तावेज जुन हाम्रो गणतन्त्रको एउटा अभियान हो, त्यो अभियानलाई आत्मसात गरेर पार्टी हाम्रो नेपाली काङ्ग्रेस अगाडि बढ्छ र त्यो अनुरूपको क्रियाकलाप पनि हाम्रो पार्टीको नेतृत्वले निर्णय गरेर पनि गरिरहेको छ।
ओके।
हामीले यसलाई जुन गणतन्त्रको उपलब्धिलाई, गणतन्त्रलाई ब्रान्डिङ गर्ने सन्दर्भमा गणतन्त्रको ब्रान्ड नै नेपालको राजनीतिक इतिहासमा माओवादीले जनयुद्ध गर्यो भन्नुहुन्छ भने मैले भने सडकमा लडेको एउटा कोही ब्रान्ड थियो भने गगन थापा, गगन कुमार थापाले नेतृत्व गरेर काङ्ग्रेसले अभियसली वेल सेलिब्रेट गर्छ।
ओके। ओके।
यसलाई आम जनताको रूपमा तपाईँको चाहिँ नै जुन जनफेर जनताको यसमा नै सेलिब्रेट गर्छ, जनताको भावना र चाहनालाई आत्मसात गरेर काङ्ग्रेसले समग्र देशको, मैले भने नि अघि प्रारम्भमा यहाँको चाहिँ प्रश्नमै आज काङ्ग्रेस आज त्यही हाम्रो चाहिँ नै हिजो एउटा आन्दोलन गरेको योद्धा आज गगन कुमार थापालाई यी सबै शक्तिहरूलाई हिजो हामी ढुलमुलाएकै हो, जसले गणतन्त्रको लागि तपाईँको चाहिँ नि लड्दै गर्दा गगन कुमार थापालाई दरबारिया भन्ने चाहिँ हाम्रै पार्टीका नेतृत्वहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको त्यस्ता आवाजलाई चिरेर अगाडि गएको नेतृत्व आज पार्टीको नेतृत्वमा आएको हुनाले उहाँले सबैलाई गणतन्त्रको अझ सान्दर्भिकतालाई स्थापित गर्ने गरी उहाँले कार्यक्रम गर्ने उहाँमा चाहिँ चाहना इच्छा रहेछ र उहाँसँग चाहिँ अवसर पनि छ र उहाँले पक्कै गर्नुहुन्छ।
ओके। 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 ओके।
त्यो नेतृत्व काङ्ग्रेसले हामीले भोलि हेरौँला नि त 15 गते नै काङ्ग्रेसले यसलाई वेल गर्नुहुन्छ।
ओके। त्यो कहिलेकाहीँ राज संस्था चाहिन्छ, हिन्दू राज्य स्थापित गर्नुपर्छ भनेको ख्याल ख्याल हो।
होइन, म आज पनि रघुजीलाई चाहिँ स्मरण गराउन चाहन्छु, आज नेपाली काङ्ग्रेसले हिजो राष्ट्रियता, प्रजातन्त्र र समाजवादको मूल जगमा नेपाली काङ्ग्रेस स्थापना भएको र आज त्यसको औचित्य समाप्त भएको छैन।
ओके।
डेमोक्रेसी र लोकतन्त्रलाई हामीले इङ्ग्लिसमा हो, हामी त नेपाली हो नि, हाम्रो भाषा नेपाली हो, हाम्रो नेपालमा प्रजातन्त्र र लोकतन्त्रको भाषा नेपालीमा हेर्ने हो, इङ्ग्लिसले के भन्छ भन्ने कुरा होइन नि।
ओके। हो। ओके।
हाम्रो राष्ट्रियता, हाम्रो रगत, हाम्रो भाव, हाम्रो विचारमा, हाम्रो यहीँको धार्मिक, सांस्कृतिक, सबै परम्पराहरूले ओतप्रोत भएको विचार हो। नेपाली भाषामा प्रजातन्त्रमा राजा सहितको व्यवस्थालाई प्रजातन्त्र भनियो भन्ने कुरा हामीले व्याख्या गऱ्यौँ त अल्प हुन्छ। राजा नागरिकहरूबाटै शासन गर्ने, नागरिकहरूद्वारै राज्य सञ्चालन गर्ने व्यवस्था प्रजातन्त्र। प्रजाले नै हजुरको प्रजाको तन्त्र हो नि, हिजो राजतन्त्र भने होइन नि, हामी त प्रजातन्त्रको लागि लडेको नि त।
ओके। ओके।
र तर त्यसलाई राजतन्त्रको रूपमा लडियो। प्रजा हिजो हाम्रो श्रद्धेय नेता महामानव विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्र सङ्कटमा परेको हिसाबले राजासँग पनि मिलेर जानुपर्छ। हिजो जसरी मलाई लाग्छ कहिलेकाहीँ माओवादीले हामीले मात्रै गणतन्त्र ल्याएको भन्ने कुरा हुनसक्छ क्या, त्यो होइन, म त्यो कुरालाई म कहिल्यै स्वीकार्दैन। हामी सबैले लिएर, हामी सबै हो।
मैले तपाईँलाई पनि जन्मदाता भने, कङ्ग्रेस पनि जन्मदाता हो भने
त्यो केस मान्यो भने हिजो त माओवादी र त हामी सात दल मिलेको, हिजोको परिस्थितिमा पनि प्रजातन्त्रको चाहिँ पक्षमा राजासँग तपाईँको सम्झौता काङ्ग्रेसले राजतन्त्रको पक्षमा गरे होइन, प्रजातन्त्रको पक्षमा राजासँग सहमति गरेको हुनाले त्यो शक्ति पनि देश आज सङ्कटमा छ नि त।
माओवादी एउटा ठिक छ। ओके ओके। तर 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 माओवादीले जङ्गलबाटै गणतन्त्रको नाम सबैभन्दा पहिला उद्घोष गर्दै गणतन्त्र रेडियो भनेर सञ्चालन गर्ने पार्टी त माओवादी नै हो।
देश दस्तावेजमा नै हजुरले गणतन्त्र लेख्ने पार्टी काङ्ग्रेस हो 2007 सालमा।
हस् हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो क्रेडिट हामीले दिएकै छौँ। गणतन्त्रको जन्मदाता माओवादी जस्तै नेपाली कङ्ग्रेस पनि हो। त्यसकारण यो गणतन्त्र गन्थनमा यहाँलाई उच्च सम्मानका साथ आमन्त्रण गरेको।
हस्, thank you.
मान्यज्यू, यहाँहरूको चाहिँ पार्टीको धारणा के छ? प्रधानमन्त्रीज्यूले गणतन्त्र दिवसको दिनमा सम्बोधन गर्दिन भनेर भन्नुभएको छ होइन? तपाईँहरूको पार्टी पनि गणतन्त्रको जन्मदाता हो होइन? गणतन्त्रका निम्ति तपाईँका पार्टीका नेताहरू निकै ठुलो सङ्घर्ष गर्नुभएको छ। यो सन्दर्भमा तपाईँको पार्टीलाई उच्च सम्मान गर्नै पर्छ, त्यो सम्मान डिजर्भ पनि गर्छ। गणतन्त्र दिवस कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूले? यसको ब्रान्डिङका निम्ति नेकपा एमालेको योजना के छ?
मलाई के लाग्छ भने अहिलेको यो गणतन्त्र स्थापनाको यो यात्रासम्म आउँदाखेरि नेकपा एमालेको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। जुन एकातिर सशस्त्र द्वन्द्वमा चाहिँ लागेको तत्कालीन नेकपा माओवादी र अर्कोतिर संवैधानिक राजतन्त्र को चाहिँ नारा होइन बोकेर बसेको नेपाली काङ्ग्रेसको बिचमा शान्तिपूर्ण माध्यमबाट पनि परिवर्तन सम्भव छ भनेर चाहिँ शान्तिपूर्ण माध्यमबाट वार्तामा लिएर आएर गणतन्त्र स्थापना गर्ने सम्मको नेकपा एमालेको भूमिका मलाई लाग्छ आज यो समाजले, यो राष्ट्रले चाहिँ पक्कै पनि गर्छ, गर्नेछ भन्ने चाहिँ लाग्छ।
ओके।
र त्यो सँगसँगै जुन 62-63 को आन्दोलन पछाडि जुन संविधान सभा, पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन र दोस्रो संविधान सभा को निर्वाचन भइसकेपछि संविधान जारी गर्ने 2072 को सन्दर्भमा पनि नेकपा एमालेको महत्त्वपूर्ण भूमिका छ।
हो।
यदि त्यतिखेर संविधान जारी नभएको भए सायद अहिलेको अवस्थाको नेपाल हामीले देख्न पाउने थियौँ कि थिएनौँ, त्यो चाहिँ मूल्याङ्कनकै विषय होला।
ओके। ओके।
त्योसम्म यति महत्त्वपूर्ण कहिलेकाहीँ त्यो चाहिँ कहिलेकाहीँ सहजकर्ताको रूपमा, कहिलेकाहीँ महत्त्वपूर्ण दुईटा शक्तिलाई चाहिँ बिचमा ल्याएर भूमिका निर्वाह गर्ने सन्दर्भमा कता नेकपा एमाले चाहिँ महत्त्वपूर्ण मूलधारको होइन कि भनेर पनि कहिलेकाहीँ क्वेसन उठाइदिने सन्दर्भ हुन्छ।
ओके।
तर सबै बुझ्ने समाज, आम चाहिँ परिवर्तनकारी चाहिँ जनताहरूले त्यो कुरालाई बुझ्नुहुन्छ भन्ने लाग्छ। र नेकपा एमालेको आजसम्मको भूमिकामा र त्यसको नेतृत्वको रूपमा जुन अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको आफ्नै चाहिँ 14 वर्षको जुन चाहिँ के अरे जेल जीवन छ र त्यस पछाडिको जीवन र आजसम्मको चाहिँ उहाँको इतिहास हेर्दाखेरि मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ नेकपा एमालेको छ।
ओके। ओके।
र त्यो महत्त्वपूर्ण भूमिका हुनुको नाताले पक्कै पनि गणतन्त्र दिवसको चाहिँ हक चाहिँ नेकपा एमालेलाई छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके। ओके।
र
यसको ब्रान्डिङका निम्ति के गर्दै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ, के छ योजना?
अहिले नेकपा एमाले पनि अहिलेसम्मको उपलब्धि, गणतन्त्र प्राप्तिपछि जनताको पक्षमा प्राप्त उपलब्धिहरूलाई चर्चाकै रूपमा चाहिँ मनाउने, जस्तै नेकपा एमाले कास्कीले चाहिँ एउटा सभा गरेर, सभा भन्नाले प्रशिक्षण टाइपको चर्चा परिचर्चा गरेर चाहिँ मनाउँदैछ।
ओके। ओके।
त्यसै गरेर पार्टीको केन्द्रीय कमिटीले पनि त्यसरी नै मनाउँदैछ। र यसका प्राप्त उपलब्धिहरू र अब को बाटो चाहिँ कसरी जाने भन्ने हिसाबले चाहिँ मनाउँदैछ।
हस्।
र त्यस सन्दर्भमा जुन चाहिँ आउने अहिले जति पनि केही केही कुराहरू देखिएको छ र जनताको सार्वभौम सत्तालाई जुन महत्त्व नदिने प्रकारको जनताका प्रतिनिधि जनताभन्दा ठुलो हुन सक्दैन।
ओके। ओके।
जनताको सार्वभौम सत्ता जुन जनताले त्यहाँ पुर्याएको भोलि जनताले फेरि जहाँ हो त्यहीँ पुर्याउन सक्छन् भन्ने जुन हामीले त देखि नै सकेका छौँ।
ओके।
अहिले जनताकै मत प्राप्त गरेर जनताको भावनासँग र अहिलेसम्म योगदान गरेको जुन चाहिँ हिजो योगदान गर्ने जति पनि इतिहासलाई नै चाहिँ अवमूल्यन गर्ने खालको जुन त्यो भाइब दिने, त्यो सेन्स दिने खालले चाहिँ उत्प्रेरित गरिँदैछ, त्यो चाहिँ गम्भीर समस्याको रूपमा चाहिँ विचार पुर्याउनु पर्ने अहिले छ।
ओके।
र अहिलेको नयाँ जेनेरेसनलाई हामीले उत्कृष्ट गणतन्त्रको चाहिँ जुन उपज भनेर चाहिँ हामीले त्यो बुझाउनु पर्नेछ। मलाई सायद लाग्छ अहिलेको नयाँ जेनेरेसनलाई त त्यो कति विगतको इतिहासलाई सम्झाउनु पनि गणतन्त्र दिवसको चाहिँ मुख्य चाहिँ उद्देश्य हुन्छ जस्तो लाग्छ।
ओके, हस् हस्, धेरै धन्यवाद छ मान्यज्यू। अब बिस्तारै हामी सक्ने तर्खरमा छौँ, छोटो छोटोमा उत्तर दिनु होला। अब तपाईँका पार्टीका संयोजकले अब हामी गणतन्त्रवादीहरू एक हुनुपर्छ, बृहत आन्दोलन गर्नुपर्छ भन्न सुरुवात गर्नुभएको छ। गणतान्त्रिक मुलुकमा गणतन्त्रवादीहरू भन्नुपर्ने परिस्थिति सिर्जना भयो, जसमा पनि 10 वर्ष जनयुद्धको त्यत्रो नेतृत्व गरेको, गणतन्त्रका निम्ति लडेको, सबैभन्दा गणतन्त्र भन्ने बित्तिकै एउटा ओजिलो व्यक्तिले यो चिज भनिरहनु भएको छ आजको दिनमा भनेको गणतन्त्रभन्दा अर्को वाद हाबी भइरहेको छ, तपाईँहरू खतरामा हुनुहुन्छ।
यसलाई यसरी बुझौँ, हामीले गणतन्त्र, गणतान्त्रिक व्यवस्थालाई र यसको चाहिँ ब्युटी जुन हामीले परिकल्पना गरेका थियौँ, जुन उद्देश्य अनुरूप गरेका थियौँ, त्यसलाई जनताको बिचमा, आम जनता बिचमा पुर्याउनको लागि पनि र उद्देश्य मिल्नेहरूसँग समान विचार भएकाहरूसँग एकता गर्दै जाने र समान उद्देश्य भइकन पनि विचार फरक भएकाहरूसँग कार्यगत एकता गर्दै समान उद्देश्य समान ठाउँमा पुग्ने ठाउँमा चाहिँ सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका अनुरूप पनि
होइन, अब गणतन्त्रवादी भनेर कित्ताकाट गर्नुपर्ने ठाउँमा छ हाम्रो समाज, अर्कै वादीहरू हाबी भएका छन्, यो हो क्या प्रश्न?
यता कता देखिन्छ
गणतन्त्र खतरामा छ।
खतरामा छ गणतन्त्र। साँच्चैकै गणतन्त्रवादीहरूले जसले यो व्यवस्थाको लागि लडे, मैले अघि भने चर्चा गरेँ, ती शक्तिहरूले यो आफूले जन्माएको सन्तानलाई हुर्काउनु, यसलाई अहिले यो चाहिँ संरक्षण सही ढङ्गले नगर्ने भने खतरामा छ।
ओके ओके
यसको लागि हामीले विचार मिल्नेसँग अघि पनि भने, समान विचार भएका, समान उद्देश्य भएका शक्तिहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा चाहिँ पार्टी एकताको कुरा देख्नुहुन्छ। अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टी, अहिले हामी 22वटा दलको बिचमा एकता गर्दै हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टी भएका छौँ।
ओके ओके
17 गते पोखरामा हाम्रा शीर्षस्थ नेतृत्वहरूको बिचमा प्रदेश स्तरीय एकता भेला पनि हाम्रो कार्यक्रम राखेको छ। त्यहाँ चाहिँ सबै दलका शीर्ष नेतृत्वहरू, हामीले जुन 22वटा दल भनेको छौँ, सबै दलका शीर्ष नेतृत्वहरू त्यहाँ आउनुहुन्छ।
ओके, ठिक छ, विज्ञापन पनि गरिहाल्नुभयो, ठिकै छ,
हामी त्यो कार्यक्रम पनि गर्दैछौँ। हामी यो विज्ञापन भन्दा पनि विचार मिल्नेहरूको एकताको कुरा यसरी गरिरहेछौँ, गर्दैछौँ भनेपछि हामीले सँगसँगै यो व्यवस्थाको वादीहरू उहाँहरूको बिचमा पनि हामीले कार्यगत एकता गरेर यो व्यवस्थालाई बचाउन लागि जहाँबाट खतरा भएको छ अहिले देखिरहेका छौँ हामीले, यी शक्तिहरू जसरी सलबलाइरहेका छन्, जसरी यसलाई एउटा चक्रव्यूहमा पारेर चाहिँ यो व्यवस्थालाई सिद्धाउने हिसाबले प्रपञ्च रचिएको छ, यसको विरुद्धमा लाग्नेको लागि एउटा बलियो शक्ति आवश्यक छ।
ठिक छ। त्यो विचार मिल्ने भनेको गणतन्त्रवादीहरू भनेको। ओके ओके,
त्यो बलियो शक्तिको लागि हामीले नेतृत्व गरेर त्यो यात्रामा यात्रा गर्ने यात्रीहरूको विचार मिल्नेहरूलाई पनि सँगसँगै त्यो यात्रामा अगाडि जाने प्रयत्नमा हामी छौँ।
ठिक छ। मान्यज्यू, गणतन्त्र खतरामा छ, के देख्नुहुन्छ?
मलाई त्यस्तो चाहिँ अहिले लाग्दैन। हामीहरूले गणतन्त्रलाई खतरामै छ भन्ने परिस्थितिको आकलन चाहिँ नगरौँ। गणतान्त्रिक संविधानकै परिधिभित्र रहेर जुन आम नागरिकहरूले आफ्नो अभिमत व्यक्त गर्नुभएको छ, यही गणतान्त्रिक व्यवस्था अनुसार हामीले नै जारी गरेको संविधानको परिधिभित्र रहेर दर्ता भएका दलहरूले जनमतको चाहिँ एउटा स्पष्ट दुई तिहाई नजिकको मत लिएर उहाँहरूले जुन नेतृत्व गर्ने, सरकार गठन गर्ने सन्दर्भ चाहिँ प्राप्त गर्नुभएको छ। उहाँहरूको कर्मको कारणले जे चिजहरू उहाँहरूले भोग्नुहुन्छ त्यो कुरामा हामीलाई त्यति साह्रै महत्त्व छैन। तर हामी यस मानेमा म मान्यज्यूको कुरालाई थोरै के जोड्न चाहन्छु भने, हामी कतै गणतन्त्र विरोधी गतिविधिहरू यदि सञ्चालन यो देशमा हुन्छन्, त्यस्ता खालका क्रियाकलापहरू बन्छन् भने हामीहरूले त्यसको लागि खबरदारी गर्नुपर्छ। र अहिले सरकारका केही गतिविधिहरूले गर्दा हामीले गणतन्त्रको रक्षाका लागि, गणतन्त्रको चाहिँ संस्थागत अझ विकासका लागि, गणतन्त्रको सुदृढीकरणका लागि हामीहरूले खबरदारी गर्नुपर्ने जस्तो चाहिँ देखिरहेकै छ।
ओके
यो राजनीतिक जीवनमा यस्ता खालका घटनाक्रमहरू घटि नै रहन्छन्। यति घटना यस्तो सामान्य प्रवृत्ति हो, एउटा व्यक्तिले आज सम्बोधन गर्दैन, के गर्दैन भन्ने विषयलाई लिएर आएर गणतन्त्रै सङ्कटमा छ भनेर हामीले देशमा निराशाको खेती चाहिँ गर्नु हुँदैन।
ओके
हामी यदि यो गणतन्त्र खतरामा पर्ने परिस्थिति निर्माण हुन्छ भने हामी सबै हिजो गणतन्त्रका लागि लडेका शक्तिहरू एक भएर यसको रक्षाका लागि, यसको संस्थागत विकासका लागि लाग्न पर्ने परिस्थितिको लागि उहाँले भन्न खोज्नुभएको होला। अझ त्यस्तो परिस्थिति निर्माण भएको छैन।
ओके।
यहाँको कुरा के छ भने कम्तीमा हिजो सबै वाम एक ठाउँ भनेर पार्टीको चाहिँ एकीकरणको कुराहरू पनि गर्नुभयो र अहिले त्यो पनि चर्चा चलिरहेको छ। यो यस्तै प्रकारका चाहिँ चर्चाहरूले कहीँ कतै होइन तपाईँको चाहिँ नि यो हिजो हाम्रा चाहिँ नि कम्युनिस्ट पार्टीहरूको एकीकरण गरौँ भन्नुभयो, दुई तिहाई पनि लिएर आउनुभयो, त्यो दुई तिहाईलाई व्यवस्थापन गर्न सक्नु भएन भने यो पनि विषय तपाईँको के हो भने यो मार्केटमा तपाईँको लाग्छ मलाई राम्रो सेलिङ नहुने विषय नै हो। यस्तोतिर नजाउँ।
ओके।
हामी सबैले जे जे छ, हामी जो जो ठाउँमा छौँ, हामी मैले भनेको छु हेर्नुहोस्, यो नेपालको पछिल्लो राजनीति रघुजी मलाई के लाग्छ भन्नुहुन्छ हामी प्रतिस्पर्धाको लागि हो क्या। हामी हिजो माओवादीसँग पनि प्रतिस्पर्धा गरेको, मैले भन्छु 17,000, मैले रियल कुरा गरेँ, यो गणतन्त्र प्राप्तिको लागि त काङ्ग्रेसले रगत, सम्पत्ति र तपाईँको आफ्ना हजारौँ चाहिँ सपुतहरूलाई तिलाञ्जली दिएको छ, खुल्ला लडे, जसले समाजका लागि, घर परिवारका लागि लडेका मान्छेहरूलाई खोजी खोजी हजुरको चाहिँ गरेको काङ्ग्रेसले अब अहिले आएर फेरि तपाईँको सबै चिजहरूलाई आत्मसात गरेर मैले आज भने यो पछिल्लो समय राजनीति काङ्ग्रेसले हिजो नेतृत्व गर्दासम्म दुर्घटना भएन। गणतन्त्रको तपाईँको भने पहिलो संविधान सभामा तात्कालीन नेकपा माओवादी केन्द्रले बहुमत ल्यायो, 5 वर्ष तपाईँको चाहिँ नि कार्यकाल व्यतीत भयो, संविधान आएन। यो पछिल्लो फेरि तपाईँ गठबन्धन गरेर दुई तिहाई आएन र नेपाली काङ्ग्रेसका नेता श्रद्धेय सुशील कोइरालाले नेतृत्व गरेर तपाईँको के भयो, गणतन्त्र आयो। त्यो फेरि सबैको उत्तिकै समान छ, तर नेतृत्व यो देशको सङ्कटलाई निकास दिने चाहिँ परिस्थितिमा काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। मान्यजीको म भनाइमा सहमत के छु, अब काङ्ग्रेस बरु अलि अझ बढी जिम्मेवार बन्नुपर्छ भन्ने विषयमा यसको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ।
हस् हस्। मान्यज्यूले दुईतिरै राम्रै पेलेर दिनुभयो। खैर केही छैन। मान्यज्यू, गणतन्त्र कतिको खतरामा छ भन्ने महसुस गर्नुभएको छ? कि गणतन्त्र खतरामा छ आजको दिनमा?
मलाई खतरा छ भन्नभन्दा पनि सचेत चाहिँ हुन जरुरी छ, किनभने यस्तै यस्तै क्रियाकलापले कुनै दिन खतरा चाहिँ हुँदैन भन्न सकिन्न।
ओके। त्यो यस्तै यस्तै क्रियाकलाप भनेको मान्यज्यूले भने जस्तै वाम एकता भन्ने, अनि दुई तिहाई पनि जोगाउन नसक्ने, फुट्ने, नाटकै हो, नौटङ्की नै हो भनेर भन्ने, फेरि अर्को रोइलो गर्दै जनताकोमा जाने, यस्तै गतिविधि भयो भने खतरामा हुन्छ।
त्यो त्यो अब त्यो भन्दा पनि अहिले जति पनि जनताको सार्वभौम सत्ता, संसद होइन, अहिले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनवटा जुन संवैधानिक निकायहरूको ब्यालेन्समा चाहिँ जुन जानुपर्ने हो, त्यसमा कहीँ कतै चाहिँ हस्तक्षेपकारी भूमिका हुने हो कि, अनि आन्तरिकभन्दा बाह्य अरू कुनै कारणले चाहिँ त्यहाँ चलखेल हुने हो कि भन्ने, जस्तै चाहिँ अब जस्तै हामीले पाकिस्तानी मोडलको चाहिँ तिर देश जाँदैछ कि भन्ने खालका कुराहरू चाहिँ यदि हामीले वाच गरिरहनुपर्छ भन्ने मलाई लाग्छ।
ओके। ओके। ओके।
अथवा नेपाली जनता त्यति कमजोर छैनन्, जुन राजनीतिक हिसाबले यदि कहीँ कतै चाहिँ त्यस्तो शङ्का उत्पन्न भयो भने त्यसलाई चाहिँ परास्त गर्न सक्षम छन् भन्ने चाहिँ मलाई लाग्छ।
हस् हस्, हुन्छ। अब अन्तिम अन्तिम प्रश्न, गणतन्त्रभित्रको प्रदेशको संरचनामा तपाईँको पार्टीको संसदीय दलको प्रमुख सचेतक भएर यहाँले जे जे सेवा सुविधा प्राप्त गर्नुभएको छ त्यसको पेब्याक जनतालाई कतिको गरेको महसुस हुन्छ? तपाईँ गणतन्त्र जोगाउनका निम्ति कतिको जिम्मेवार हुनुहुन्छ? Are you responsible?
यो मैले 3.5 वर्ष व्यतीत गरेको मेरो अनुभवलाई पछाडि फर्केर हेर्दा र अगाडि गर्नुपर्ने कर्तव्य सम्झेर तपाईँसँग चाहिँ वार्तालाप गर्दै गर्दाखेरि हामीले लिने सेवा सुविधाको कुरा चर्चा बढी हुन्छ होइन। म त यस्तो भन्ने मान्छे हो, जनताको सेवक हो भने हामीले चाहिँ सुविधाको आशा नगरौँ भन्ने मान्छे। म एउटाले त्यागेर हुन्छ भने म एउटाले त्यागेर हुन्छ, म त्याग्न तयार छु।
किन गाडी चढ्या त त्यसो भने?
त्यो एउटाले त्यागेर हुन्छ भने म त्याग्न तयार छु। किन भन्दा हामी हिजो पनि
उदाहरण बन्नुहोस् न, उदाहरण बन्नुहोस् न, जनताको पैसाको 50-60 लाखको स्कोर्पियो किन चढ्नु पर्यो?
लोभ र लाभलाई हामीले त्यागेकै हो, हिजो पनि लोभ र लाभलाई त्यागेकै हो, तिलाञ्जली दिएकै हो, आज पनि छैन, त्यो लोभै छैन भने त्यस्तो भएको हुनाले हामीले विशेष गरिकन फोकस कहाँनिर भन्दा जनतालाई डेलिभरी के गर्यौँ त, त्यो भूगोललाई के गर्यौँ त भन्ने कुरा हो होइन।
ओके। त्यही त, तपाईँले पे ब्याक गर्नु भएको छ कि छैन भनेर सोधेको।
त्यहाँनिर मात्रै आउँदैछु त्यो भन्ने कुरा हो।
Okay.
र अहिले हामीले चाहिँ यो 3.5 वर्षको कार्यकालको अन्तरालमा जनतालाई जुन प्रकारले हामीसँग भएको साधन स्रोत नै कुरा ठुलो कुरा हो, यो साधन स्रोतबाट दिनपर्ने उपलब्धिहरू दिएको छु जस्तो लाग्छ।
Okay.
तर सबै कुरामा म सन्तुष्ट छैन।
Okay.
सन्तुष्ट के मानेमा छैन भन्दा हामीले खुद्रै योजना दिनभन्दा अलिकति रणनैतिक महत्त्वका योजनाहरू, अनि अलिकति हामीले चाहिँ देखिने खालको र सम्झिने खालको र जनतालाई त्यसले एउटा अलिक प्रभाव पार्ने खालको अलि खालको त्यस्तो खालको चाहिँ योजनाहरू देख्न पाए अझै राम्रो।
Okay.
तर यस्तो भनेर पनि भएन, किनभने हामीसँग साधन र स्रोत कमी छ। तर सीमित साधन र स्रोतको बिचबाट पनि उल्लेखनीय कामहरू गर्न सकिन्छ।
ओके।
त्यसको लागि हामीले धेरै क्षेत्रहरू एकैचोटि हात हाल्नुभन्दा निश्चित क्षेत्रहरू छुट्याएर हामीले कृषि पर्यटनलाई प्राथमिकता दिएर र पूर्वाधारका विकासहरूलाई प्रायोरिटी दिएर जाने हो भने एकैचोटि सबै ठाउँमा यात्रा नगरिकन एउटै अलिकति प्रायोरिटी बेसमा काम गऱ्यो भने रिजल्ट राम्रो दिन सकिन्छ।
हस्, गणतन्त्र जोगाउनका निम्ति are you responsible?
यस।
मान्यज्यू, प्रदेश सभाको संसदीय दलको नेता, संसदीय दलको प्रमुख सचेतक भएर तपाईँले जे सेवा सुविधा प्राप्त गर्नुभएको छ यो गणतन्त्रभित्र रहेर जनतालाई पे ब्याक गरेको महसुस गर्नुभएको छ कि छैन? गणतन्त्र जोगाउनका निम्ति are you responsible?
Yes, why not, I am responsible. मैले पे ब्याक गरिरहेकै छु भन्ने कुरामा मलाई लाग्छ, म त्यो कुरामा विश्वस्त छु। किनभने मैले भनिहालेँ एउटा त्यो लडेको योद्धा पनि हो, त्यो हिसाबबाट हामीले गर्ने सबै क्रियाकलापहरू देश, देशवासी र भन्नुहुन्छ भने प्रदेश र प्रदेशवासीकै हितको लागि हामीले गरिरहेका छौँ। मान्यजीले भने जस्तै हामीले जति चिज गर्न पर्ने हो त्यो गर्न सकेनौँ भन्ने लाग्न सक्ला, तर मलाई त्यो पनि किन लाग्दैन भने आज जानुहोस् जहाँ छ यो के हुँदो रहेछ भने तपाईँ र म ठोकिरहँदाखेरि तपाईँको सकारात्मक भन्दा बढी नकारात्मक कुरा देखिँदो रहेछ। हामीसँग एउटा विभिन्न अन्तर हृदयभित्र विभिन्न तत्त्वहरू छन्, त्योमा सबैभन्दा बढी तत्त्व भनेको एउटा जेलस, रिस, डाहा गर्ने तत्त्व बढी हुन्छ। त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रो आहार विहार र सङ्गतले हो। पछिल्लो समय हाम्रो आहार विहार सङ्गत त्यति राम्रो हुन सकिरहेको छैन, होइन? यसको सङ्गतले हामीलाई कतै न कतै नेगेटिभ चाहिँ बनाएको छ।
आइफोन देखाउनु भएको
फोनहरू, स्मार्टफोनहरू, होइन, यो परिस्थितिले हजुरको गर्दाखेरि नत्र भने मलाई लाग्छ हामीले जे गरिरहेको छौँ एकदम अनेस्टली मलाई लाग्छ, हेर्नुहोस् म त आत्मसात गरेर भन्न सक्छु, आज पनि यदि हामीले नजिकको सरकारको प्रत्याभूति गर्न आउन सकेको छ भने प्रदेश सरकारले गर्न सक्छ।
आशा गरेको। ओके ओके
मान्छेको सानो बाटो, पानी लगायतका तपाईँको दैनिक आवश्यकताहरूको परिपूर्ति पनि गणतन्त्रको माध्यमबाट प्रदेश सरकारले डेलिभरी गरिरहेको छ।
ओके
अझ गण्डकी प्रदेश सरकारको हकमा भन्नुहुन्छ भने त गण्डकी प्रदेशभित्र रहेका आवश्यकताहरूलाई हाम्रो संविधानले निर्दिष्ट गरेका साझा अधिकारहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा ऐन नियम कानुन निर्माण गर्नेदेखि यहाँ तपाईँको चाहिँ नि सुशासन कायम गर्ने सन्दर्भमा गण्डकी प्रदेश सरकार, म आज पनि दावाका साथ भन्न चाहन्छु, गणतन्त्र दिवसको अवसरमा छौँ, मुख्यमन्त्रीसँग जनता कार्यक्रममा हामी चाहिँ तिनै दलका हजुरको चाहिँ नि प्रमुख जनतासँग मुख्यमन्त्री कार्यक्रममा म एकदमै चाहिँ यो विश्वासका साथ म आफ्नो भावना राख्न सक्छु।
जनतासँग मुख्यमन्त्री।
यो गण्डकी प्रदेशको अझ हकमा भन्नुहुन्छ भने यहाँ उहाँले प्रतिपक्ष भने कोही प्रतिपक्षी छैन, यहाँ सबै सत्तापक्षी हो। सत्तामा यो कार्यकालमा सबै सत्तामा पुगेको हुनाले आफूले गरेका निर्णयहरूलाई क्यारी अन गरेर डेलिभरी दिने दायित्व र जिम्मेवारीमा हामी छौँ र अब हामीले त्यो प्रकारको रेस्पोन्सिबल, हामी रेस्पोन्सिबिलिटी पनि पुरा गर्नुपर्छ र हामी रेस्पोन्सिबल बन्न पनि पर्छ।
ठिक छ।
हामी बनेका छौँ भन्ने दाबी आम जनताले त्यसलाई मूल्याङ्कन गर्ने विषय हो, तर हामी छौँ भन्ने मेरो दाबी।
हस् मान्यज्यू, हुन त जनताले चाहिँ प्रदेश सरकारले गरेको काम रुचाएनछन् कि प्रदेश सभा नै जलाइदिए, मुख्यमन्त्री कार्यालय नै जलाइदिए, अब प्रदेश सभा नै जले पछाडि संसदीय दलको कार्यालय हुने कुरा भएन। अब भर्खर पाउनुभएको यो प्रमुख सचेतकको नियुक्ति पनि संसदीय दलको नेताको घरमा गएर लिनु पर्यो। हुन त परिस्थिति यस्तो छ होइन, अब गणतन्त्र जनताले कति रुचाए भन्ने कुरा फरक प्रसङ्ग छ, तर पनि यो गणतन्त्र जोगाउनका निम्ति चाहिँ तपाईँ कतिको रेस्पोन्सिबल हुनुहुन्छ? Are you responsible?
यस, गणतन्त्र जोगान म त दोस्रो पुस्ता हो अझ। मेरो त मेरोभन्दा अघिल्लो मेरो बुवाले नै गरेर उहाँबाट प्रशिक्षित भएर म भएको र मेरा छोराछोरी पनि तयार भइसकेको अवस्था छ भनेपछि रेस्पोन्सिबल नहुने कुरा भएन।
Okay.
अहिले प्रदेशसभाको सदस्य र जुन यो प्रमुख सचेतकको भूमिकामा रहिरहँदा मैले यसलाई प्राविधिक जिम्मेवारीको रूपमा मैले यसलाई लिएको छु र हिजो एउटा भूमिकामा थिएँ र अहिले यो भूमिकामा मलाई पार्टीले जनताले चाहिँ यहाँ पठाउनु भएको छ, मैले त्यही रूपमा लिएको छु।
Okay. Okay. Okay.
र प्रदेश सरकारको भूमिकाको संहिताकै कुरा गर्दाखेरि गण्डकी प्रदेश सरकारले एक घर एक धारा, उज्यालो गण्डकी प्रदेश जस्ता पपुलर नाराहरू लिएर आएर अहिले गण्डकी प्रदेशलाई समृद्ध गण्डकी प्रदेश, सुखी प्रदेशवासी चाहिँ जुन नारा लिएर आयो र समुन्नत चाहिँ
समुन्नत, तपाईँहरूको यो शब्दमा कहिलेकाहीँ लडाइँ हुन्छ नि।
प्रदेशवासी, अब त्यसको भाव चाहिँ एउटै छ, लिएर आएर अहिले नजिकको देखिने सरकारको चाहिँ
ओके।
ओके।
अनुभूति गराउने प्रदेश सरकारहरू छन्। मलाई लाग्छ म गण्डकीको भएको हुनाले मैले दावाका साथ, गर्वका साथ मैले के भन्छु भने जनताको नजिकको सरकार प्रदेश सरकार हो।
ओके।
यद्यपि जनताले खबरदारी गर्नै पर्छ, गरिरहेका छन् र त्यही खबरदारी स्वरूप केही गर्नुपर्ने कामहरूलाई सुझावको रूपमा चाहिँ दिने हो। हामीले त्यसरी लियौँ भने त्यसलाई सकारात्मक रूपले चाहिँ जान सक्छौँ र जनताले दिएका ती सुझावलाई अनि व्यवस्था विरोधी नै अनि गणतन्त्र विरोधी नै आवाज हो कि भनेर कता कता सञ्चार गरिरहँदाखेरि त्यसको चाहिँ भनाइ तात्पर्य फरक गएको हो कि भन्ने लाग्छ। त्यही भएर अब हामीले बोलीचालीको भाषामा अरू भाषामा पनि त्यसलाई चाहिँ सुझावको रूपमा सचेतना दिनको निम्ति, खबरदारी गर्नको निम्ति जनताले बोलेका भाषा हुन् भनेर चाहिँ बुझ्नुपर्छ मलाई जस्तो लाग्छ।
ओके।
जस्तै हामीले कोभिडको बेलामा हेऱ्यौँ, प्रदेश सरकारले कति महत्त्वपूर्ण भूमिका खेल्यो होइन।
हो।
अब बाढी पहिरो अहिले चाहिँ प्राकृतिक विपत्ति हुन्छ, कति छिटो चाहिँ सरकार जनताको घरमा सरकार जान्छ, कति छिटो राहत लिएर जान्छ, यी कुराहरू हामी जनतासँग पुर्याउनु पर्यो नि।
हो। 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 हो।
जनताले मलाई सेवा सुविधा पुगेन भने त उसको राइट्सको कुरा हो, जनताको कुरा हो, किनकि उहाँहरूको प्रतिनिधि हो, वारिसनामा हो, हामी प्रदेश सरकार वारिस हो भनेपछि उहाँहरूको निरन्तर खबरदारी चाहिँ गरिरहनुपर्छ।
हो। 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 हो।
त्यही खबरदारी सचेतन कता बाटो चाहिँ बिराउँछन् कि कता चाहिँ अरू ठाउँमा जान्छन् कि भन्ने कुरा त त्यो त स्वाभाविक हो जस्तो लाग्छ। त्यो कारणले हामीले सन्देश प्रवाह गर्दाखेरि पनि अब अलिक फरक ढङ्गले सन्देश प्रवाह गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अहिलेको जुन चाहिँ यो मिडिया छ, मिडिया अब सायद त्यसलाई चाहिँ अब अहिले यो मिडियाबाट आर्थिक रूपमा पनि त्यसलाई प्रयोग गर्ने हिसाबले पनि होला, जे कुराहरू बिक्छ, जे कुराहरू बढी हेरिन्छ त्यो कुराहरू दिँदाखेरि चाहिँ अलिकति समाजलाई जुन दिशामा जानु पर्थ्यो त्यो जान नसकेको भन्ने चाहिँ मलाई लाग्छ।
हस्। ओके।
र त्यस कुरामा पनि यो मिडिया जस्तो जुन महत्त्वपूर्ण जिम्मेवार चाहिँ क्षेत्र हो त्यसले पनि त्यसलाई सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, त्यो सोचेर नै हामीले गणतन्त्रबारे तपाईँहरूलाई बोलाउनका निम्ति, बोल्नका निम्ति, आफ्ना कुराहरू राख्नका निम्ति यहाँ आमन्त्रण गरेका हौँ। हस्, यो समयका निम्ति, संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद र गणतन्त्र दिवसको धेरै धेरै शुभकामना।
धन्यवाद। हाम्रो
हस्।
नमस्कार, शुभकामना।
तर्फबाट पनि यो जेठ 15 गतेको गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्। हस् मान्यज्यू, यो
मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट, संसदीय दलको तर्फबाट पनि धन्यवाद।
हस् मान्यज्यू, यो समयका निम्ति, संवादका निम्ति धेरै धेरै धन्यवाद र गणतन्त्र दिवसको धेरै धेरै शुभकामना।
हजुर नमस्कार, धन्यवाद। यो महत्त्वपूर्ण अवसरका लागि यहाँलाई पनि धन्यवाद दिँदै म सबै प्रदेशवासी र आम देशवासीमा गणतन्त्र दिवसको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् मान्यज्यू, यो समयका निम्ति, संवादका निम्ति धेरै धेरै धन्यवाद र गणतन्त्र दिवसको धेरै धेरै शुभकामना।
धन्यवाद। यो अवसरको लागि, समय र संवादको लागि तपाईँ लगायत सम्पूर्ण हाम्रो स्टुडियोमा रहने सबै साथीहरूलाई एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु र गणतन्त्रको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने गणतन्त्र पक्षधर र अहिले गणतन्त्रको केही रूपमा चाहिँ विरोध गरिने शक्तिहरू पनि सबैलाई गणतन्त्रको यात्रामा जनताको एउटा बहुदलीय व्यवस्थाप्रति जनताको जनआकाङ्क्षाको उद्देश्य अनुरूप अगाडि बढ्नको लागि पनि उत्प्रेरणा जागोस्, सबैलाई उत्प्रेरणासहित शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, thank you, thank you, धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you.